नमस्कार, तम सबै निकै होला। अहिले सरकार जी गद्दु लाछ रे ठुला पुराना पार्टी जी गद्दु लार्यान तमलाई पक्कालै रिस आइरहे हनो। रिस मात्रै नआएर हनो कि तम पक्कालै गालीलै दिन्नारे हुन हो, तर रिस निकाल्नु या गाली दिइबरे मात्र समाधान नै हुने हो। समाधान छ, समाधान तमैसित छ, तम्रो भोट। हामीले मतदान गर्द पाउने या भोट दिनु पाउने अधिकारकी लेख हाम्रा अघिल्ला पुस्ताले बहुत ठुलो सङ्घर्ष गरी हामीले यो हक पाएको हो। भोट हाल्नकी लेखा भोटिङ कार्ड यानि मतदाता परिचय पत्र चाहिन्छ। मतदाता परिचय पत्र बनाउनकी लेखा तम्रा गाउँमा निर्वाचन कार्यालयको शिविर आएका बेला शिविरमा झाइबरे या जिल्ला निर्वाचन कार्यालयमा झाइबरले भोटिङ कार्ड यानि मतदाता परिचय पत्र बनाउन सकिन्छ। यो परिचय पत्र बनाउनकी लेखा या मतदाता नामावलीमा नाम दर्ता गर्दाकी लेखा तमलाई नेपाली नागरिकताको प्रमाणपत्र चाहिन्छ। सँगसँगै यदि तम्रो ब्याह भएबरे या विविध कारणले अर्का ठाउँ बसाइ सरिरहेछौ भने बसाइ सराइको परिचय पत्र या विवाह दर्ताको परिचय पत्रले चाहिन्छ। यो सँगसँगै तमलाई थाहा छ हाम्रा दशौं लाख 50 लाख झिक्कै मान्छे विदेशमा छन्। विदेशमा बस्यान नेपालीलाई आफ्ना देशका प्रतिनिधि चुन्ने अधिकार नाइथिन्। तमले अहिले यदि विवेकशील साझा पार्टीलाई भोट दिया भने हामीले सरकारमा गएपछि विदेशमा भएका दशौं लाख मान्छेलाई विदेशैबाटै मतदाता नामावलीमा नाम दर्ता गर्द्या र भोट हाल्ने अधिकार दिने व्यवस्था गर्द्या हाम्रो योजना छ। धेरै धेरै धन्यवाद।
अबको आशा विवेकशील साझा, विवेकशील साझा, अबको आशा।